तर कालसर्पयोग भन्नासाथ हच्किहाल्नु पर्यो, डराइहाल्नु पर्यो, अन्धकारमय होइन। इन्कम बढाउन कति कुरा के गरिन्छ ज्योतिषले भने गर्नै नपरेका अनावश्यक कुराहरूलाई पनि गर्न लाएर पैसा झार्ने काम गरिन्छ। ज्योतिष कहाँ झाँक्री कहाँ कतिखेर आइपुग्छ भने सारा सिद्धिसकेपछि आउने हो, होइन? अनि त्यसले नै लुट्दियो भने त्यहाँ व्यवसाय बनाएर बस्थ्यो भने 5वटा गाई पाल्दा मेरोमा चाहिँ 50-60 हजार इन्कम छ अहिले। वैशीले धन कमाएर दान गरे कि होइन, नाप्ने त्यसरी हो कि उसको स्केल छ नि त, त्यो वैशी हो कि होइन असली वैशी भने। अहिले चाहिँ एउटै हो, सबैलाई वैशी बनाइदियो। धन पढाएको छैन, धनी छ भने त्यो ब्राह्मण उच्च कुलको भयो। केही नै त्यसको त्यो पराक्रमै नभए मान्छे क्षेत्रीय भइदियो अहिले, बुझ्नुभयो नि? पैसा छ ए क्षेत्रीय भयो। अब वैशी दानै कहीँ गर्दैन, जहिले पनि लुट्ने। नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
गजब छ।
धेरै लामो समय पश्चातको भेटघाट है।
हजुर।
कोरोनाले केही समय गाउँमै बस्नुभयो।
अहिले पनि गाउँमै हो, गाउँमै छोड कम्प्लिटली होइन, जस गाउँमा मैले कोरोनाले मलाई एउटा पाठ सिकायो, जहाँ बस्दा नि इकोनोमिक चाहिँ जरो बनाएर बस्छ, केही न केही आय गर्नुपर्छ भन्ने भएछ।
अहिले पनि गाउँमै हुनुहुन्छ? काठमाडौँ छोड्नुभयो कम्प्लिटली?
अब मैले गाई फार्म खोलेँ।
के गर्नु थाल्नुभयो गाउँमा?
गाई फार्म छ अहिले, म गोठालो कुरा।
अनि कतिको फलदायी भएको छ गाई फार्म होइन, इन्कम वाइज?
यस्तो हो, मान्छेलाई जति कमाए पनि पुग्दैन, मानवीय कुरो हो, तर कति लगानी गरेको छु, कति आहा भन्ने सन्तुष्टि लिने हो।
हजुर,
म त्यो पेसामा सन्तुष्टि छु।
सन्तुष्ट हुनुहुन्छ। कतिवटा गाई पाल्नु भएको छ?
अहिले चाहिँ 5वटा।
5वटा गाई।
हजुर।
दुःख त भयङ्कर हुन्छ होला है।
होइन, दुःख जीवनमा सधैँ दुःख छ, सधैँ दुःख छ, सुख काहीँ पनि छैन। तर के दुःख हो भने त्यो शारीरिक दुःख हो, तर त्यसले मेन्टली दुःख चाहिँ हुँदैन। तपाईँ शरीरको दुःख भयो, धप्लाको गएर सुत्यो, आनन्द थाको, भोलिपल्ट रिलिफ भइसकेको हुन्छ। तर मेन्टली दुःख चाहिँ पीडादायी हुन्छ। तर मेन्टली दुःख छैन, शारीरिक दुःखलाई दुःख मान्नु भएन।
अनि तपाईँ विदेश गएर पनि त्यत्रो दुःख गर्नुभएको मान्छे होइन, काठमाडौँ फर्केर आउनुभयो, काठमाडौँमा पनि व्यापार बिजनेस गर्नुभयो, कोरोनाले खत्तम पार्यो, त्यस पछाडि गाउँ जानुभयो, गाउँमा पनि तपाईँको त्योभन्दा अगाडि होइन राम्रै किसिमको व्यापार व्यवसाय थियो, त्यो सबै छोडेर कृषि फर्ममा जानुभयो होइन। अलिक गाह्रो हुन्छ नि कृषिमा त, दुःख हुन्छ नि सर।
यस्तो हो, पहिला त मार्ग बाटो थाहा नपाएपछि जे कुरो पनि दुःख छ, अनि बाटो खुलो भएपछि मान्छे त्यसैमा रमाउन, पहिला रमाउन सिक्नु पर्यो, सुख खोज्नु पर्यो।
आफै गर्नुहुन्छ काम?
आफै गर्छु, बगाल सर्ने, दुध दुहुने, मैले पनिर बेच्छु होइन, दुध बेच्दिनँ, पनिर फटाउने, घाँस हाल्ने, पनिर बेच्छु।
ए दुध बेच्नुहुन्न, पनिर बेच्नुहुन्छ। मासिक कति आम्दानी हुन्छ होला हाम्रो दर्शकहरूलाई सुनाइदिनु आज 5वटा गाई पालेर?
ए 5वटा गाई पाल्दा मेरोमा चाहिँ 50-60 हजार इन्कम छ अहिले, सबै खर्च काटेर।
50-60 हजार।
अहिले किनकि घाँसको बेला छ, पराल किन्नु पर्दैन, त्यसमा हुन्छ दाना मात्र हो, दाना भएपछि त्यसलाई
सबै कटाएर नेट हो कि त्यो ग्रस हो?
अहिले नेट हो, नेटमा हुन्छ।
नेट 50,000 प्रफिट हुन्छ।
अब मेरो अन्तरको ऋणको ऊ तिर्छु, बैङ्कको ऊ कर्जा तिर्छु मैले, त्यो बेग्लै कुरो हो। तर त्यसले त्यसैको खर्च, त्यो गोठमा गाईहरूलाई गरे खर्च र मैले अहिले मान्छे छैन होइन, म आफैले गरे श्रमको त हिसाब गरिँदैन त्यहाँ। अब श्रम नै जोड्ने सबै जोड्ने भने त काहीँ पनि केही पनि हुँदैन होइन।
भनेपछि 30,000 40,000मा विदेश गएर होइन तातो घाममा खटिनुभन्दा त 5वटा गाई पाले हुने रहेछ त।
यस्तो छ, तपाईँको सबैलाई एउटै प्रोफेसनले दिन्छ भन्ने होइन, होइन?
तर मार्केट त छ नि त, आज पनिरको छ, चिजको छ होइन, विभिन्न कुराहरू छ नि, डेरी प्रडक्ट्स।
मार्केट छ अहिले डेरी प्रोडक्टहरूमा होइन, जस्तै पिज्जामा हाल्ने मजेलाको कुरो छ, मजेला बनाउन सकिन्छ।
मजाले पनि यहाँ बनाउन सकिन्छ?
त्यहाँ मैले गरेको छैन, हाम्रो उतापट्टि डेरीमा भाइले गरिरहेको छ, राम्रो इन्कम गरिरहेछ, उनले अरूको दुध घर कलेक्सन गर्छन्, मैले चाहिँ मेरो मात्र फटाएर बेच्छु बजारमा।
तपाईँले गर्नुभएको छ? मोजरेला एक किसिमको चिजै हो नि त्यो पनि।
चिज हो, त्यसलाई चाहिँ के अरे पिज्जामा हाल्ने काम के केमा हालिन्छ होइन खानेकुरा। अब तपाईँको के चाहिँ हो भने मैले के सन्देश दिन खोजेँ भने म ज्योतिष पढाए मान्छे होइन त, अनि मान्छेले देख्दा तपाईँ ज्योतिष पढे गोठालो किन भने गाई किन पाले भन्दै होइन, भन्नु खोजेको के भने काम हामी कृषि प्रधान देशका मान्छे, कृषिमा राज्यले यत्रो लगानी गरेको त राज्यबाट लियो अनि आफूले राज्यलाई केही तिर भन्ने मान्यता बोक्नुपर्छ भन्ने हो। राज्यप्रति उत्तरदायित्व हुँ र हामी जस्तो युवाले देशैमा केही गर्नुपर्छ भन्ने सन्देश मात्र।
ज्योतिष पढाए मान्छे त एउटा ल्यापटप लिएर पशुपतिमा बसेर दिनको 1000 त भइहाल्थ्यो नि सर, 30,000 त यतिकै आउँथ्यो नि।
यस्तो हुन्छ, तपाईँको पैसा जति कमायो त्यसको ब्याज बढ्दै जान्छ होइन। अब पैसा आउँछ सहिलो आउँछ भनेर चाहिँ यो ज्योतिष विद्या होइन त, कर्मकाण्डी विद्या, यिनीहरू चाहिँ ज्ञान हो। ज्ञानलाई पैसासँग कन्भर्ट गर्यो भने त्यहाँ मिक्स हुन्छ। नभएको कुरा कति कुरालाई बढाएर भनिएला, उसो पैसा झार्नुपर्छ नि, व्यापार गरेपछि त व्यवसाय गरेपछि त तपाईँको प्रोफेसन भयो त्यही बनाएपछि त इन्कम बढाउनु पर्यो नि। इन्कम बढाउनु कति कुरा के गरिन्छ ज्योतिषले भने गर्नै नपरेका अनावश्यक कुराहरूलाई पनि गर्न लाएर पैसा झार्ने काम गरिन्छ। ज्योतिष कहाँ झाँक्री कहाँ कतिखेर आइपुग्छ भने सारा सिद्धिसकेपछि आउने हो होइन। अनि त्यसले नै लुट्दियो भने त्यहाँ व्यवसाय बनाएर बस्थ्यो भने
होइन सर, तर देउवा जस्तो मान्छे पनि छन् नि, पैसा भएको मालदार पार्टी पनि भइहाल्छ नि।
त्यो देउबा हामीसँग नआउन सक्छ नि त होइन।
त्यो क्यालिबरको नआए पनि
होइन, मैले भन्न खोजेको के भने मलाई त्यो कामले सन्तुष्ट दिन्छ, मलाई सन्तुष्टको कुरा हो
ए तपाईँ सन्तुष्ट हुनु भएन ज्योतिषी पेसामा?
होइन। ज्योतिषमा सन्तुष्ट नभए होइन, ज्योतिष त ज्ञान हो, ज्ञान त त्यसै दिने कुरा हो। जस्तै पहिला गुरुकुलमा पढाइन्थ्यो, अहिले यसको एजुकेसन र तपाईँको शिक्षा र विद्या फरक कुरो होइन। तपाईँले उ गरिहाल्नुभयो, तपाईँको अहिले पढाए तपाईँले जस्तै म्यानेजमेन्टमा डिग्री गर्नुभयो, त्यो शिक्षा हो, त्यसले सिंचित गर्यो। जस्तै खेताला पानी के कुलोबाट लगाएको पानी जहाँ लगायो जहाँ ओह्रालो ओह्रालो छ त्यहाँ मात्र सिंचित हुन्छ, तर आकाशबाट परेको पानीले सबैलाई ऊ हुन्छ। शिक्षा कुलोमा लगाएको पानी खेता जम्मा पानी हो होइन त, विद्या आकाशबाट परेको पानी त्यो सबै अल वाइड त्यो सबैलाई भ्याउँछ त्यसले, बुझ्नुभयो?
हजुर।
त्यही भएर विद्यालाई बेच्नुहुन्न, शिक्षालाई मिल्यो। किनकि तपाईँले अहिले शिक्षामा लगानी गर्नुभएको छ, किन्न मिल्यो? हेर्नुहोस् त कलेजका फीहरू सुन्दै डर लाग्छ, 11-12 को 2 लाख 3 लाख वार्षिक, साधारण मान्छेले ठुलो स्कुलमा पढाउनु त कुरो भएन। त्यो शिक्षा हो, किनकि उनीहरू लगानी शिक्षित गरेको छ। तर विद्या भने यस्तो कुरो हो, त्यो प्रकृतिले उसलाई चाहिँ के को लागि प्रेरित गरौँ भने अर्काको सेवा गर्नको लागि पैदा भयो। जस्तै मलाई त कसैले फोन गरेर गुरु आज मेरो चाहिँ के कर्म गर्दा होला, म चाहिँ किन पीडित छु भनेर भनौँ भने पूर्वजन्ममा यो यो गरेर रहेछ, त्यसको बेनिफिट अहिले भोग्नुपर्छ। भोग्दा पनि दिमागमा असर नपर्ने गरी अब यो बाटो जाऊ, सुखी, यसरी सुखी बनाऊ, सानै कुराले सुखी बनाऊ भनेर मैले अहिले पनि देखाउँछु बाटो होइन। अनि त्यो गरेपछि भने मेरो आफ्नै प्रोफेसन भएपछि त मैले त्यहाँबाट पैसा लिनु परेन। अनि दुःख पाए मान्छेलाई होइन त उसो पैसा लिनु परेन,
जे होस्, ज्योतिषी पेसालाई तपाईँले ठगी खाने पेसा बनाउन चाहनु भएन।
त्यो ठगी भन्न चाहिँ मिल्दैन होइन, ज्योतिषको अपमान हुन्छ। अब अहिले चाहिँ सबै होइन, अहिले हेर्नुहोस्, अहिले त तपाईँको के छ भने
होइन, कोही कोही त ठगी ज्योतिष पनि बनाइदिन्छ नि। जिन्दगीमा कहिले ज्योतिष नपढेका मान्छेहरू त्यो कम्प्युटरमा एउटा सफ्टवेयर हुँदो रहेछ, त्यो सफ्टवेयर टक्क हाल्यो, अनि फेरि त्यसको फलारेस यसो पढ्नको लागि दुई चारतिर ट्युटोरियल हेऱ्यो होइन, अनि वरिष्ठ ज्योतिष सफ्टवेयर खोलिहाल्यो ढ्याक्कै साइनबोर्ड राखेर।
अब त्यो चाहिँ ठगी धन्दा हो होइन। पहेँलो वस्त्रभित्रको तपाईँले हिजोको मेरो इन्सिडेन्ट, म यस्तो पहेँलो र कछाड बाँधेर बाइक लिएर गएँ। अब बाइकमा कछाड बाँधेर आएँ, पहेँलो लाग्छ। एउटा कथित ब्राह्मणले के भन्यो भने आज मैले जोगी फेरि लाउनु जोगी आज जस्तो यो माने भयो भने उनीहरूले मलाई डोमिनेट गरे कि होइन। अनि मैले भने तपाईँ कस्तो खाले ब्राह्मण हो, भदौमा त फेरि लाउँदैन, कार्तिका देख्नु भएको चाहिँ होला, तर यो कलर कपडा चाहिँ र धर्मलाई चाहिँ गलत परिभाषा नगर्नुहोस्। यो जोगी लाउने होइन, गुरु महर्षि ऋषिहरूले लाउने। म त योगमा उ गरेको छु त, दुःखको कारण के छ भनेर अर्काको खोजिरहेको छु। त्यही भएर चाहिँ यो कपडा गुरु पुरोहितको हो, जोही त्यो माग्ने फेरि लाउनेहरूको होइन। फेरि लाउनेको आफ्नो व्यवसाय हो, त्यो नि एउटा सम्प्रदाय हो। र अर्को मान्छेलाई ल्याएर यो नगर्नुहोस्, यो पोसाकमा ल्याएर नलाउनुहोस् भने जस्तै अहिलेको मान्छे नि के छ भने मिसयुज गर्ने के बुझ्नु भएन। ज्योतिष शास्त्रलाई चाहिँ पैसा कमाउने बाटो भने अहिले पहिला यस्तो हो, अहिले के हो भने यो काल भनिन्छ नि होइन, समय एकदम खराब छ। पहिला चाहिँ के हुन्थ्यो, ब्राह्मणको विद्वता चेक गर्थ्यो के, ब्राह्मणलाई नाप्ने चाहिँ स्केल भने विद्वता थियो। कतिको वेद पढाएछ कि छैन, ब्राह्मण हुनलाई के हुनुपर्छ, वेद पढ्नुपर्छ होइन त।
शास्त्रार्थ गरिन्थ्यो नि।
ब्राह्मणले जान्नुपर्छ, ज्ञान विज्ञान जान्नु पर्यो। अहिले मान्छे के हुन्छ, बाहुनको घरमा जन्माछ ब्राह्मण हुन्छ, उसलाई वेद पढ्नै परेन। अनि अहिले मान्छे त्यो बेला चाहिँ ब्राह्मणलाई जान्ने विद्वत्वले, क्षेत्रीलाई जान्ने पराक्रमले, वैश्यलाई जान्ने दानले, शूद्रलाई जान्ने सामाजिक सेवाले। स्केल थियो त्यो बेला के, बुझ्नु भएन।
हजुर।
वैश्यले धन कमाएर दान गरे कि होइन, नाप्ने त्यसरी हो कि उसको स्केल छ नि त, त्यो वैश्य हो कि होइन असली वैश्य भन्ने। अहिले चाहिँ एउटै हो, सबैलाई वैश्य बनाइदियो। धन पढाएको छैन, धनी छ भने त्यो ब्राह्मण उच्च कुलको भयो, केही नै त्यसको त्यो पराक्रमै नभए मान्छे क्षेत्री भइदियो अहिले, बुझ्नु भएन। पैसा छ ए क्षेत्री भयो। अब वैश्य दानै कहीँ गर्दैन, जहिले पनि लुट्ने, त्यो वैश्य भयो, लुट्ने मात्र भयो। अब शूद्रलाई नै के भयो भने पैसा चाहियो। अहिले एउटै स्केल पैसा भएकाले सबैले सबै प्रोफेसनमा पैसा कमाउनु खोजे, त्यति भयो। यो भ्रष्टाचार भयो, त्यो नि भ्रष्टाचार।
ओके सर, यहाँले नै ज्योतिषशास्त्रको कुरा निकालिहाल्नुभयो। अघि हामीले अफ एयरमा पनि यही कुराकानी गर्दै थियौँ होइन, त्यहाँ एउटा कुरा के निक्लियो भने कालसर्प योगको बारेमा कुरा निक्लियो होइन। धेरै दर्शकहरूलाई चाहिँ यो जान्ने जिज्ञासा हुँदो रहेछ कतिपयलाई, तेरो कुण्डलीमा कालसर्प दोष छ भने पश्चात चाहिँ धेरैको सातो पुत्लो उड्ने पनि रहेछ होइन। यो कालसर्प दोष भनेको कुण्डलीमा कसरी हुन्छ अथवा के हो होइन, यसको निवारण के हो, यो विषयमा आज अलिकति चर्चा गरौँ।
यो कालसर्प योग भने चाहिँ 3 या 3 भन्दा बढी ग्रह राहु केतुसँग बस्यो हैन एउटै घरमा, या राहु र केतुको बिचमा चाहिँ अरू ग्रहहरू बसे, बुझ्नु भयो? राहु र केतु भने त त्यो त छाया हो। छाया हुनाले त्यसले के गरिदिन्छ भने हुने काम ग्रहहरू राम्रा घरमा बसे तर उसको छायाको प्रभावले कामहरू बनेन हैन त। राहु र केतुको बिचमा अरू ग्रह थुनियो भने त्यस्तो बेलालाई नै कालसर्प योग भनिन्छ। अनि तपाईँको राहुसँग 3 या 4 ग्रह बस्यो भने त्यसलाई नै कालसर्प योग भनिन्छ हैन। अब कालसर्प योग भने चाहिँ के हो भने हामी जन्मिँदा भाग्य लिएर आउँछौँ हैन त। चिया गर्न साथ हाम्रो भाग्य सुरु भइसक्यो, तर मर्दाखेरि कर्म लिएर जान्छौँ। अहिलेको कर्मको भोग अर्को जुनीमा चाहिँ भाग्य भएर तय भएर आउँछ। तपाईँले कसैलाई दिनुभएको छ, दान दिनुभएको छ, अर्कोचोटि तपाईँ लिने भएर आउनुहुन्छ हैन त। यो अब हिजो कुलको कुरा, जस्तै राहु र केतु भने राहु सर्पको कारक मानिन्छ हैन, केतु कुलको कारक पनि मानिन्छ। फेरि अब जस्तै बाहरूसँग काकाहरूसँग विद्रोह गरेर हुन्छ नि त, मुद्दाहरू मामिला गर्नेहरू, सर्पहरू देख्नुहुन्न, घरमा चाहिँ नागला फोटोमा चाहिँ नागला पूजा गरिरहने, बाटोमा सर्प देख्यो भने मट्टीतेल खनाइदिने, ढुङ्गाले हान्ने दोष के, त्यो दोष चाहिँ अहिले आएर के हुन्छ भने यो जुनीमा आएर चाहिँ रोकावट एउटा पोइन्ट आउँछ। किनकि सर्पलाई मारेर पनिसमेन्ट त पाउनु पर्यो, हो त्यो दण्ड भोग्न चाहिँ उसलाई कालसर्प योग। तर कालसर्प योग भन्नासाथ हच्किहाल्नु पर्यो, डराइहाल्नु पर्यो, अन्धकारमय होइन, कुनै कामहरू ढिला सुस्ती हुने, रुकावट हुने होइन, समयमा नहुने हो। अब त्यसको निवारण गर्नु, जस्तै सर्पहरूलाई हामी त प्रकृति पूजक हो त, सर्पहरूलाई सम्मान गर्ने, जस्तै सम्मान सर्पहरू हिँडेको छ डर त लाग्छ, तर पनि ढुङ्गाहरू नहाल्ने, चोट नपुऱ्याउने। अनि जस्तै केतुहरू छ कुलहरूको पूजा गर्ने, जस्तै कुल भन्ने त काका हजुरबाहरूको कुलै हो नि, अनि हाम्रो कुलदेवताहरू आराध्य देवहरू छन् होइन, तीहरूसँग चाहिँ हामीले नराम्रो उनीहरूसँग चाहिँ वाद विवाद गर्ने, उनीहरूलाई चाहिँ निच देखाउने, होच्याउने काम नगर्दैन सर, त्यसको प्रभाव कम हुन्छ। अब हामीले त्यो निवारण
जस्तो त्यो दोष हटाउनु पर्यो, पूजा आजा विधिबाट केही गर्न सकिन्छ कि कसरी हटाउँछन् त मान्छेले?
यस्तो हो। अहिले चाहिँ तपाईँको यो भारततिर आएर चाहिँ कालसर्प योग शान्ति भन्ने छुट्टै ऊ बनाएर आएको छ होइन। त्योभन्दा पहिला चाहिँ लगभग लगभग 15 वर्ष जति भयो होला, त्योभन्दा पहिला चाहिँ कालसर्प योगको त्यति वर्णन गरिएको थिएन। कालसर्प योग चाहिँ छ भने यो रुकावट योग हो, नागको हवन गर्ने। अहिले सजिलो माध्यम चाहिँ के हो भने चाँदीको दुईटा नाग बनाएर नागको हवन गर्ने, पानीमा गएर बगाइदिने होइन। त्यो भएन, त्यति गर्न सकिँदैन भने शिवजीको भक्त हुनु भनेर फेरि गाँजा तान्नेलाई मान्छेले शिवजीको भक्त हुने, त्यो होइन। शिवजीको ओम नमः शिवाय जप हुन्छ या मृत्युञ्जय नाम हुन्छ, ती जप गर्दाखेरि मनमा शान्ति आउँछ। शान्ति नै सबैभन्दा ठुलो कुरो हो।
शान्ति भए पश्चात त्यो दोषहरू आफै हटेर जान्छ।
अनि तपाईँको भूतले कसरी तर्साउँछ त? जब तपाईँको मनमा भूत छ भन्ने डर पैदा भयो नि त, अनि उसले एट्याक गर्ने हो नि त। भूत छैन है, मलाई केही नै गर्दैन, भूत भएन हिँड्छ आफ्नो बाटो जान्छ भन्नुभयो भने तपाईँलाई त भूत लाग्दैन कि?
भूत हुन्छ।
हुन्छ नि। भूत भनेको विगत को भने विद्या मान्छे, प्रेत आत्माहरू, काँचो प्रेत हुन्छ। जस्तै कोही अगतिमा मरे, दुर्घटनामा मरे, कसैले मार्यो होइन, द्वन्द्वमा मरे, यी सबै भूत हुन्छ। भूत भने विगत होइन। अनि तिनीहरूको सानो सूक्ष्म कणहरू चाहिँ पृथ्वीमा चाहिँ भौतारिरहेको हुन्छ।
यही
अनि त्यसले जसरी जुन कमजोर छ तपाईँको चुरिया पहिरो खस्यो हेर्नु, के अरे कमजोर भएर खस्या त अरू त खसेको छैन। अहिले सुरुङ खन्ने यतापट्टि डाङडाङ ब्लास्ट गरे, सुरुङ मार्ग के अरे अहिले सुरुङ खने यतापट्टि पहिरो गयो, पहिला त गर्थेन। कमजोर जहाँ हो त्यहाँ जो कमजोर छ त्यसलाई लाग्छ भूत प्रेत पनि।
ए त्यसमा यही पृथ्वीमा उनीहरू रुमलिरहेका हुन्छन्।
अब उनीहरूको एउटा सानो कणको झिल्कोमा रुमलिरहेका हुन्छन् होइन। अब उनीहरूले कमजोरलाई एट्याक गर्ने हो नि। अहिले हेर्नुहोस्, गरिबलाई सबैले दलाउने हो, धनीलाई दलाउनु सक्दैन। त्यो भूतले पनि त्यही खाले गरिबलाई दलाइरहेको हुन्छ जो मानसिक गरिब छ।